त्यहाँ माछा छ कि क्या हो बुढी?
कहाँ?
ऊ तल सबै हेर्दैछ।
ए, सानो माछा होला कि?
ए जाउँ त, जाउँ जाउँ जाउँ, हामी जानुपर्छ होला।
ए अँ यहाँ हामीले भेडाटारमा चिप्स र बिस्किट किन्यौँ। यहाँ हेर्न सक्नुहुन्छ भेडा। हेलो गाइज, नमस्ते, welcome back to another vlog. So तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। यो चाहिँ मेरो स्टाइल हो। अनि सो आज चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ, अहिले चाहिँ हामी हाम्रो बाँसबारी चोकमा छौँ मोरङमा। यो हाम्रो बाँसबारी चोक हो। अनि हामी चाहिँ आज धरान गइरहेको छौँ र त्यहाँ हामी कहाँ कहाँ जानेछौँ, हर्क साम्पाङले बनाएको त्यो पार्कमा, डिस्टर्ब, हर्क साम्पाङले बनाएको पार्कमा जानेछौँ र त्यहाँबाट अझै पनि अरू अरू ठाउँमा जानेछौँ। सो तपाईँहरूलाई हेराउनेछौँ, हामीसँग तपाईँहरू पनि आउनुहोला। सो यता चाहिँ भैँसी पालन भइरहेको छ, भैँसीहरू मजाले चढिरहेको छ यहाँ चाहिँ।
काम हुँदैछ अझै।
दुबीमा अहिलेसम्म यहाँ चुनाव लागिरहेको छ। मोटर बाइकहरू एकदमै टन्नै देखिरहेको छौँ, भिड छ यता, मानिसहरूको घुइँचो लागेको छ, के को कारणले होला थाहा भएन। यो चाहिँ तपाईँको दुबी बजार भयो। हामी अहिले दुबी बजारमा छौँ। यो जेनजीको आन्दोलनमा यो महलमा एकदमै आक्रमण भएको थियो, दुबीको नगरपालिका। यो चाहिँ इनरुवा जाने बाटो।
बाटोमा हामी हेर्न सक्छौँ खनारमा नेपालको झन्डा,
अहिले हामी खनार आइपुग्यौँ। यहाँ हेर्न सक्नुहुन्छ नेपालको राष्ट्रिय झन्डा यसरी फहरिरहेको छ।
नेपालको राष्ट्रिय झन्डालाई यसरी हेर्न पाउनु एकदमै राम्रो लाग्छ।
अब चाहिँ हामी इटहरी पुगिसकेको छौँ। अब इटहरीको सिधै हामी फेरि पनि कतै नमोडिकन धरानतर्फ जानेछौँ। तपाईँहरूलाई कतिलाई यो बाटो त थाहा छ होला, बाटो बनिरहेको छ, राम्रो छ। उता चाहिँ पूर्व जाने बाटो, यता पश्चिम जाने बाटो, काठमाडौँ कोशी ब्यारेज, अनि सिधै चाहिँ धरान जाने बाटो, धनकुटा जाने बाटो। बाटो त एकदमै राम्रो छ। अनि यहाँ रोड साइडमा हेर्न सक्नुहुन्छ सानो सानो होटेलहरू। अब चाहिँ हामी धरानमा प्रवेश गरिसकेका छौँ। यहाँदेखि चाहिँ धरान स्टार्ट भइसकेको छ। बाटो एकदमै राम्रो थियो, जङ्गलको बाटो, अनि एकदमै राम्रो बनेको छ। हामीलाई चाहिँ एकदमै रमाइलो भयो। अहिलेसम्म बाटो राम्रै छ। अब चाहिँ हामी धरानको भानुचोकमा आइपुगेको छौँ। यो चाहिँ बस स्ट्यान्ड। अनि यता चाहिँ यो पूर्व साइडमा चाहिँ बेलुकातिर बजार लाग्ने गर्छ। अब आज हेरौँ बजार लाग्छ कि लाग्दैन, चुनावको सिजन चलिरहेको छ। अनि यो चाहिँ धरानको घन्टाघर।
अनि यो चाहिँ बजार भयो, बस स्ट्यान्डहरू। यहाँबाट आएर तपाईँहरू अटोहरू रिजर्भ गरेर घुम्न जान सक्नुहुनेछ। अनि हामी चाहिँ यो भानु चोकको सिधै जानेछौँ, कहीँ नछोडिकन। अब यो झन्डा भएको ठाउँमा आएपछि चाहिँ हामी पूर्वतिर लाग्नेछौँ। यतादेखि बाटो छुट्छ। अनि यहाँ चाहिँ अब हेर्न सक्नुहुन्छ, अहिलेदेखि अब पहाड देखिन थालेको छ, तर मौसम एकदमै छोपेको हुनाले त्यति मजाले पहाड चाहिँ खुलेको छैन। हामी चाहिँ पहिला भेरेटार गइरहेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ, मौसम एकदमै चिसो हुन थालेको छ अनि बादल पनि ढाकिरहेको छ। अनि बाटो चाहिँ एकदमै राम्रो छ, कहीँ पनि बिग्रेको छैन अनि एकदमै रमाइलो भइरहेको छ। तर तलबाट चाहिँ माथि आइपुग्दा चाहिँ एकदमै जाडो भइरहेको छ, किनकि मौसम एकदमै छोपेको छ। तपाईँहरूले हेर्न पनि सक्नुहुनेछ यहाँ कस्तो मौसमले छोपेको छ भनेर। अनि हामी चाहिँ अहिले भेरेटार गइरहेछौँ। अनि उताबाट फर्केर अनि हामी श्रम संस्कृति पार्कमा जानेछौँ। हामी भेरेटारमा आइपुगेको छौँ। यो हेर्न सक्नुहुन्छ, यो रोड चाहिँ एकदमै भाइरल छ होइन। भेरेटार आउने मान्छेले यहाँ एकपल्ट स्ट्यान्ड भएर यहाँ फोटो लिनै पर्ने हुन्छ। यो हेर्न सक्नुहुन्छ, रोडहरू यसरी घुमाउरो घुमन्ती घुमन्ती। मौसम अझै खुलेको भए अझै राम्रो देखिन्थ्यो, तर मौसम चाहिँ अलिक छोपेको छ, त्यसैले त्यति राम्रो देखिरहेको छैन, तर एकदमै राम्रो छ। मेरो बुढा कहाँ गयो? कस्तो भयो?
म यहीँ छु, भेरेटारमा अहिले रुकेको छु। अनि त्यो अहिले अघि हेराएको तिमीले भिडियो होइन, त्यो भ्यू हेर्दैछु, बाटो मजाले देखिरहेछ। अनि यसो भ्यू हेर्दै इन्जोय लिइरहेको छु, आँखाको इन्जोय रमाइलो। अनि भेरेटार पनि हामी आइपुग्यौँ।
हामी भेरेटार बजारमा पनि आइपुगेको छौँ। हामी चाहिँ स्काई वल्कमा नजाने, तर हामी चाहिँ अहिलेको भाइरल ठाउँमा जानेछौँ, जुन गर्मीमा एकदमै फेमस छ यहाँको ठाउँ। हामी त्यही ठाउँमा गइरहेको छौँ। मौसम एकदमै छोपिसकेको छ। यो बाटो हेर्नु एकदमै राम्रो छ, बाटोहरू चाहिँ कतै पनि बिग्रेको छैन। अनि हामी चाहिँ माथि चढ्दैछौँ भाइरल प्लेसमा। अहिले गर्मीयाममा यहाँ यति भिड हुन्छ, हुन त यति धेरै भिड हुन्छ कि हुन त तराईतिर गर्मी चढिसकेको छ, तर पनि यता भेरेटारतिर चाहिँ चिसो नै छ। यदि यता चिसो नभएको भए चाहिँ हामी नमस्ते झरनामा पनि जान्थ्यौँ, नुहाउँथ्यौँ होइन, तर यता चाहिँ एकदमै चिसो छ। अनि त्यसले गर्दाखेरि हामी चाहिँ उता पुग्न सकिनौँ, उता जाँदैनौँ हामी। बरु हुन्छ भने अझै धेरै गर्मी बढे पश्चात हामी त्यता आउनेछौँ। अहिलेलाई चाहिँ हामी यतै भिजिट गर्नेछौँ अनि धरानमा भिजिट गर्नेछौँ अनि श्रम संस्कृति पार्कमा जानेछौँ, होइन बुढा?
अनि अहिले हामी भेरेटारमा छौँ,
अहिले हामी भेरेटारमा छौँ।
हेर्न सक्नुहुन्छ भेरेटारको
उयो
यहाँदेखि खै
ओ धेरै नजिक नजानु न।
यी भेरेटारको
हामी यहाँ एकछिन घुमफिर गरेर फोटोसोटो खिचेर अब फेरि पनि जाँदैछौँ धरानमा। भेडेटारबाट धरान गइरहेको छौँ हामी चाहिँ। अब डाइरेक्ट हामी श्रम संस्कृति पार्कमा जानेछौँ। त्यो पार्कबाट अनि बजारहरू घुम्दै हामी फेरि पनि विराटनगरतर्फ लाग्नेछौँ। मौसम चाहिँ एकदमै छोपेको छ, त्यसैले खासै त्यस्तो भ्यूहरू देखिरहेको छैन, होइन? मौसमहरू धेरै छोपेको छ नि।
धेरै कुहिरो लागेको छ यतातिर, अहिले मौसम खुलेको छैन राम्रोसँग।
अनि हावा चलिरहेको छ, हावा चाहिँ राम्रो हो, तर मौसम खुलेको भए त।
जाउँ न बिस्तारै बनाउँदै।
यहाँ टिकटकको माहौल छ।
गाडी स्पेस छैन होला नि, सिट छैन होला नि। धरानसम्म जानु थियो। हामी दुईजना इटरी हो।
यहाँ हामीले भेडाटारमा चिप्स र बिस्किट किन्यौँ। यहाँ हेर्न सक्नुहुन्छ भेडा, भेडालाई छोडिसकेको छ, अब कहाँ जाने थाहा छैन।
अब तल तल यहाँ बजार, भेडाटारको बजार होइन।
अरू केही
अब के लिने, अरू के लिने? हेर्न सक्नुहुन्छ भेडाटार बजार।
हामी तल झरिसकेको छौँ अनि अब चाहिँ हामी पार्कभित्र गइरहेको छौँ। श्रम संस्कृति पार्क जुन हर्क साम्पाङले बनाउनु भएको छ त्यो पार्कमा हामी गइरहेको छौँ। यहाँ मान्छेहरू घुमेर आइसक्नु भएको रहेछ, हामी चाहिँ भर्खरै गइरहेको छौँ। अब हेरौँ कतिको माहौल छ उता चाहिँ। मौसम त एकदमै नराम्रो छ। हामी चाहिँ श्रम संस्कृति पार्कमा पुगिसकेको छौँ, होइन बुढा? त्यस्तो राम्रो छ। हाम्रो बिहे हुनुभन्दा अगाडि नै 6 वर्ष अगाडि हामी आएको थियौँ, होइन बुढा?
हो,
यो ठाउँमा
अहिले धेरै परिवर्तन।
धेरै परिवर्तन अनि धेरै राम्रो भइसकेको छ, धेरै कुराहरू डेभलप भइसकेको छ। हामी आउँदा चाहिँ यो मात्रै थियो त्यतिखेर, अहिले चाहिँ एकदमै राम्रो राम्रो भएको छ। अहिले चाहिँ एकदमै एउटा पार्क जस्तै बनाएको छ नि त, अनि पार्कमा हुनुपर्ने कुराहरू धेरै देखिरहेको छौँ। अब चाहिँ हामी गर्मी भइरहेछ, माथि कस्तो जाडो भइरहेको थियो, यहाँ चाहिँ तल झर्दाखेरि चिसो छ। मलाई चाहिँ चिसो खान मन लागिरहेछ, तपाईँलाई चिसो कता छ? आइसक्रिम खाने, आइसक्रिम त यहाँ हेर्न सक्नुहुन्छ, खाने ठाउँ, खाजा खाने ठाउँ। हामी कहाँ बस्ने बुढा?
तँ जाने भनेको होइन?
त्यो बस्नु। यहाँ मेनु पनि छ त्यसमा। ल, यो चाहिँ मेन गेट, यताभित्र प्रवेश गर्ने गेट हो। मान्छेहरू आएर फोटो खिच्ने ठाउँ।
अनि फोटोहरू खिचेर पनि एकैपल्ट निकाल्न पनि पाइन्छ। टन्नै मान्छेहरू आउँदो रहेछ, धेरै मान्छेहरू आएको देखिन्छ।
कहाँ रे बाख्रा।
फुलहरू कति मजाको, सबै किसिमको यार, कतिवटा कलरको छ, पिङ्क, रेड, वाइट।
भित्रदेखि गरेर welcome.
यहाँ हेर्न सक्नुहुन्छ कति धेरै मान्छेहरू छ नि बुढा। श्रम संस्कृतिको गेटमा हामी आइपुग्यौँ। यो चाहिँ माथि जाने, तर हामी चाहिँ नजाने। मेरो बुढालाई जान मन लागिरहेछ, तर मलाई चाहिँ जान मन लागिरहेको छैन फिलहाल। थाकेको जस्तो लागिरहेछ। कस्तो राम्रो फुल।
के छैन
अब त्यही जति छ।
एकचोटि
कस्तो राम्रो फुलहरू। यहाँ चाहिँ फोटो खिच्न पनि मिल्छ। उहाँहरू लोक दौडी गाउँदै हुनुहुन्छ। यहाँ चाहिँ टिकट, प्रवेश शुल्क 20 रुपिज। अनि ढुङ्गे धारा, यो चाहिँ गेट, टिकट लिँदै हुनुहुन्छ। डन
टिकट लियो कहिले देखा टिकट
टिकट, ओके
लिइसक्यो।
ल।
एउटा टिकटको 20 रुपियाँ।
20 रुपिज मैले भने अघि। वाउ, राम्रो बनेको रहेछ त। हर्क साम्पाङको चिन्ह मादल,
राम्रो बनाएछ कि नेटवर्क
एकदमै राम्रो। वाउ,
दामी बनाएछ।
मेरो त पिङ्क पिङ्क भएछ सबै फुलहरू पनि पिङ्क, मेरो लुगा पनि पिङ्क, म पनि पिङ्क।
मिलेछ।
वाउ, हेर्नु यहाँ माटो हुँ म, मलाई दुख्दैन, कुल्च या पूजा फरक पर्दैन, देश सोच्न सकु म, देश बोल्न सकु, देशकै कर्म गर्न सकु म, देशकै लागि मर्न सकु म। हर्क साम्पाङ।
प्रतिमा हर्क
यो चाहिँ उहाँको स्ट्याचु।
यो अनि मैले भन्नु खोजेको त अर्को।
यो कलर त झन् कस्तो राम्रो छ।
रिसाउनु भयो उहाँ माथि नि काटी गयो।
तोप।
ल मलाई एक खिच्दै त राम्रै।
उफ, यो हेर्न सक्नुहुन्छ।
आउँदाखेरि यता मात्र थियो होइन,
सुरुमा आउँदाखेरि त्यहाँ मात्रै थियो, त्यही पनि 2-3 वर्ष अगाडि। वाउ, वाउ, कस्तो राम्रो। यहाँ हेर्न सक्नुहुन्छ गोर्खालीको शान।
बिस्तारै।
हामी चाहिँ यो पार्कभित्र, यसमा चाहिँ यो गोर्खा पार्कमा चाहिँ घुमिसकेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ चारैतिर गोर्खालीहरूको नाम अनि यो गोर्खाहरूको चिन्ह सबैको
मेमोरिज गोर्खा।
एकदमै राम्रो छ डिजाइन। लिनु, thank you. अब यता जाउँ ल। अझै पार्क हामीले घुमेकै छैनौँ। यहाँ हेर्न सक्नुहुन्छ, हामी 3 वर्ष अगाडि आउँदा चाहिँ यो मात्रै थियो, यो यहाँदेखि त्यहाँसम्म मात्रै थियो, तर अहिले चाहिँ यस्तो राम्रो बनेको छ यो ठाउँ। यो हेर्नु यस्तो राम्रो छ यहाँ।
त्यहाँ माछा छ कि क्या हो बुढी?
कहाँ?
ऊ तल सबै हेर्दैछ।
ए सानो माछा होला कि?
ए जाउँ त, जाउँ जाउँ जाउँ, हामी जानुपर्छ होला।
ए अँ केबाट हेर्नु?
यहाँ माछाहरू छ, हामी यहाँ जानेछौँ। माछा हेर्न सक्नुहुन्छ यहाँले। ए माछाहरू हेर्न सक्नुहुन्छ, माछाहरू हामी नजिकबाट पनि हेराउनेछौँ तपाईँहरूलाई।
ठाउँ अलिक सानो भयो।
सानै छ त, माछा पनि धेरै धेरै दिएको छैन नि त। भुजा हाल्दाखेरि आउँदो रहेछ नि त माछाहरू। माछा हेर्ने हेर।
अरू मान्छेहरू अझै आइरहेको छ नि बुढा।
यहाँ नजिकै वरिपरि धरानको बासिन्दाहरू।
हामी पनि नजिक त नजिकै छौँ। ए कति घन्टा लाग्छ हामीलाई त्यहाँ घुम्नले?
एक घन्टा
1 घन्टा।
पुग्नुले चाहिँ अति रहन्छ नि।
ल
उता यहाँ न छ त।
फुलै फुलको बगैँचामा मेरी माया।
फोटो खिचेको कहाँ फोटो खिचाउने? उल्लुमाथि कहाँ फोटो खिच्ने? हेर्नु त कस्तो राम्रो छ।
सबै यहाँ जनावरहरू छन्, जसलाई जे मन पर्छ त्यसमै बस्न सक्नुहुनेछ। कति धेरै भारी बोकेको नि बुढा। यहाँ पनि हेर्न सक्नुहुन्छ किसान। हामी चाहिँ अब पार्कबाट बाहिर निस्किसकेको छौँ
हजुर
होइन बुढा?
हो,
अब चाहिँ हामी जानेछौँ। के भएको थियो आज त त्यहाँभित्र छिर्ने बित्तिकै मलाई त यति अल्छी लागिरहेको थियो। आमामा
अझै पार्कहरू बन्दैछ नि।
गुम्म पर्यो क्या अलिकति बिचमा, अनि यस्तो निन्द्रा लागिरहेको थियो, यस्तो निन्द्रा लागिरहेको थियो आज मलाई
म त आज अल्छी लागिरहेको
अल्छी लागिरहेको थियो। अनि मलाई चाहिँ मेरो अल्छी फ्रेस गर्नलाई, मुड फ्रेस गर्नलाई मेरो बुढाले चाहिँ आउन तिम्रो फोटो खिचिदिन्छु, आउन तिम्रो रिल्स बनाइदिन्छु भन्दा पनि म त झोक्रेको कुखुरा जस्तै भइरहेको थियो आज होइन?
हो। उता पनि जानुपर्छ नि यार।
हिँड्नु न, कस्तो मजाको हावा चलिरहेको छ हेर्नु न।
अहिले अब मजाले हावा चल्दैछ। यता खाने ठाउँ होइन,
त्यहाँ खाने ठाउँ होटेलहरू पनि बनिरहेको छ। अघि हामीले खाजा खायौँ।
अब पानीको सिजनमा आउनुपर्छ। अब रोलिङ सिजनमा अझै कता धरानको वरिपरि यहाँ देखाइदेऊ न, यहाँ सर्पहरू, चितुवाहरू,
अझै पनि मान्छेहरू झरिरहेको छ। सर्प चितुवाहरू,
अनि यता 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 यो साइडतिर यता ब्रिज पनि छ, लन्डन ब्रिज।
London bridge.
माथि बस्ने ठाउँ पनि रहेछ। आइहाल्छ अब भोलि।
सो आज चाहिँ हाम्रो दिन एकदमै राम्रो भयो धरान र भेडेटारमा। कतै जाडो कतै चिसो होइन, कतै जाडो कतै गर्मी।
चिसो कहाँबाट आयो? हो, तर पनि ठिक छ।
अनि हामी एकदमै इन्जोय गरेका छौँ।
यस
तर आज अलिक मलाई अल्छी लागिरहेको थियो। सो प्लिज गाइज हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
यस, अनि हामी
अनि तपाईँहरूको यति धेरै मायाको निम्ति हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। सो अहिले चाहिँ हामी यो ठाउँबाट जानेछौँ। अरू धरानको बजार पनि हामीले हेराउने कोसिस गरिरहेको छौँ। अब आज लागेको छ भने हामी त्यो पनि हेराउने कोसिस गर्छौँ। ओके, यो श्रम संस्कृति पार्कबाट चाहिँ हामी गइरहेको छौँ अहिले, होइन बुढा?
हो
ओके जाउँ। सो बुढा अब चाहिँ हामी जाने होइन?
जाने हो हामी अब अर्को सम्पाङको पार्क, जुन श्रम संस्कृति पार्क हो, हामी घुमिसकेका छौँ। तपाईँहरू पनि अब यो ब्लग हेरेर चाहिँ रमाउनु होला, अनि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि त्यसै गरी नै हामी अझै त्यो नयाँ नयाँ ब्लगहरू हामी तपाईँहरूको माझमा ल्याउनेछौँ। हुन्छ, सबैलाई बाई।
Bye bye. So guys अब चाहिँ हामी जानेछौँ।